सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। यस बिहानी आज फेरि पनि हाम्रो निम्ति परमेश्वरले असल दिन दिनुभएको छ। हामीलाई थाहा छ आज विश्वभरि मानिसहरू त्रासित भएका छन्, डराएका छन्। कैयौँले आफ्नो परिवारका सदस्यहरूलाई गुमाउनु परेको छ र कैयौँ भयभीत भएका छन्। तर हामी आजसम्म जोगिएका छौँ। परमेश्वरले हामीलाई जोगाउनु भएको छ, नयाँ शक्ति दिनुभएको छ, नयाँ सामर्थ्य दिनुभएको छ, नयाँ बल दिनुभएको छ। मलाई आशा छ तपाईँहरू सबैजना आफ्नो घर घरमा बसेर प्रार्थना गर्नुहुनेछ र हाम्रो निम्ति प्रार्थना गर्नुहोस्, मण्डलीको निम्ति प्रार्थना गर्नुहोस्, विशेष गरी आफ्नो देश नेपालको निम्ति प्रार्थना गर्नुहोस्। आशा छ बझाङमा पनि 245 जना चाहिँ कोरोना सङ्क्रमित व्यक्तिहरू देखिएका छन् भन्ने हामीले खबर पाएका छौँ। येशूको नाउँमा त्योभन्दा ज्यादा हामी एउटा पनि रिपोर्ट देख्न नपाऊँ, सुन्न पनि नपाऊँ, किनभने मानिसहरूलाई धेरै समस्या छ, गाह्रो छ र विकसित देशहरूमा त कति झन् गाह्रो छ भने अब हाम्रो त्यो ठाउँमा झनै गाह्रो हुन्छ। आशा छ तपाईँहरूले एकदम आज घुँडा टेकेर प्रार्थना गर्नुहोला र उहाँहरूको निम्ति जतिजना सङ्क्रमित हुनुहुन्छ र जतिजना अहिलेसम्म केही भएको छैन उहाँको निम्ति पनि हामी पुरै देशको निम्ति, राष्ट्रको निम्ति र विशेष हाम्रो गाउँठाउँको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, सेवा सङ्गति सुरु गर्नुभन्दा पहिले हामी प्रार्थना गर्नेछौँ। सबैजनाले आफ्नो आँखा बन्द गर्नेछौँ। सर्वज्ञानी, सर्वव्यापी, सर्वसामर्थ्य परमेश्वर पिता बुवा, म तपाईँलाई धन्यवाद दिँदछु। आज म बोल्ने भएर पनि बेजबान जस्तै भइरहेको छु, निशब्द भइरहेको छु। म चुपचाप रहन बाहेक मसँग कुनै उपाय रहेको छैनन्। तर तपाईँको वचनले भन्छ, नडरा, म तँसित छु। हे प्रभु, तपाईँ मसित हुनुहुन्छ, आज मेरो मण्डलीसित हुनुहुन्छ, मेरो परिवारसित हुनुहुन्छ, एक एक नानी बाबुसँग हुनुहुन्छ र विशेष गरी संसारभरिका एक एक व्यक्तिसँग तपाईँ हुनुहुन्छ। तपाईँको नाउँमा हामी प्रार्थना गर्दछौँ यस समय, यस घडी प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो माझमा अनि बिचमा तपाईँको पवित्र उपस्थितिको खाँचो छ आज। हो प्रभु, तपाईँ आउनुहोस्, वचनद्वारा बोल्नुहोस्, एक एक व्यक्तिसँग बोल्नुहोस्, एक एक परिवारसँग बोल्नुहोस्, एक एक घरका सदस्यसँग बोल्नुहोस्। हो प्रभु, एक एक सानोदेखि ठुलो व्यक्तिलाई तपाईँले अभिषेक गर्नुहोस्। आज तपाईँको अभिषेकको खाँचो छ। संसार महामारीमा डुबिरहेको छ, संसार महामारीमा ओ परमेश्वर साँच्चीकै फँसेको छ आज। तर तपाईँको नाउँमा पवित्र परमेश्वर पिता हामी जीवित छौँ, हामी उद्धार गरिएकोमा एउटा छौँ। तपाईँको वचन आज पुरा भएको छ। मानिसहरूको पापको कारणले गर्दाखेरि, हो प्रभु, मानिसहरूले जानी जानी गल्ती गरेको कारणले हुँदाखेरि आज तपाईँको कोर्दाहरू दन्किरहेको छ। फेरि पनि तपाईँले आफ्ना जन सन्तानलाई जोगाइरहनु भएको छ पिता। धन्यवाद दिन्छु। जति पनि महामारी आइरहेका छन् ओ परमेश्वर, ती हामीले आफ्नो आँखाले देख्न पाएका छैनौँ, आफ्नो हृदयमा प्रभु हामीले महसुस पनि गर्न पाएका छैनौँ। कारण किनकि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँले मलाई नयाँ शक्ति दिनुभएको छ, नयाँ सामर्थ्य दिनुभएको छ, नयाँ बल दिनुभएको छ, नयाँ तागत दिनुभएको छ। तपाईँ मेरो परमेश्वर हुनुहुँदछ। म यो सुन्दर बिहानी तपाईँले फेरि मेरो निम्ति आज ओ प्रभु स्वर्गको ढोका खोलिदिनु भएको छ। तपाईँको नजिक आएर प्रभु तपाईँ परमेश्वरसँग बोल्ने अनुमति तपाईँले मलाई प्रदान गर्नुभएको छ। प्रभु मेरो जीवनको सौभाग्यपूर्ण यो योजना तपाईँको हातमा समर्पण गर्छु। धन्यवाद दिन्छु। यो सुन्दर समय तपाईँ प्रभुको हातमा राख्छु। लर्ड, तपाईँले सहायता गर्नुहोस्, बाँकी रहेको भागमा पनि तपाईँले आशिषित गर्नुहोस्, मसँग हुनुहोस्, मेरो मण्डली परिवारसँग हुनुहोस्, एक एक नेपाली दाजुभाइसँग हुनुहोस्। विशेष हामी प्रार्थना गर्दछौँ जुन बर्डरमा प्रभु आज समस्या भइरहेको छ नेपाल र भारत बीच, ओ प्रभु भारत र चाइना बीच, ओ प्रभु भारत र पाकिस्तान बीच, हामी ती सबै दुश्मनी कुराहरू तपाईँको नाममा तोड्दछौँ, ताकि हरेक देशका जनताहरू, हरेक देशका ओ परमेश्वर व्यक्तिहरू हरेकलाई तपाईँले बचाउनु भएको होस्।
एकले अर्कामाथि प्रेम गर्न सकुन्, एकले अर्कामाथि माया गर्न सकुन्, एकले अर्कामाथि तपाईँको अनुग्रह प्रभु तपाईँले छोडिदिनु भएको छ। देशले देशलाई जानोस्, व्यक्तिले व्यक्तिलाई बुझोस्, आफैलाई चाहिँ उहाँले प्रेम गरोस्, ताकि तपाईँको राज्य त्यो ठाउँमा पनि तपाईँले फुलफिल गर्नुहोस्। लर्ड, धन्यवाद दिन्छु यो बिहानीको निम्ति, येशू प्रभुको नाममा माग्दछु। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज हामी मुख्य वचनमा छौँ। तपाईँ पनि आफ्नो घरमा बस्नुहोस्। तपाईँले पनि आफ्नो वचनलाई प्रष्ट रूपमा यो वचन सुनेर तपाईँ आशिषित हुनुहुनेछ मैले आशा गरेको छु। तपाईँहरू चाहिँ आशिषित हुनुहोस्, प्रार्थना गर्नुहोस्। यहाँनिर यदि तपाईँले यशैया 41:10 पदलाई हेर्नुभयो भने परमप्रभुले यशैयासँग भन्नुभएको छ, यशैयालाई बोल्नु भएको छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, म तँलाई बलियो पार्नेछु, म तँलाई सहाय गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु। ओ my God, परमप्रभुले कति एउटा आशिषित कुरा बोल्नु भएको छ आज तपाईँको र मेरो बिचमा। प्रिय मित्रहरू हो, यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ, नडरा, निरुत्साहित नहो, उहाँका धार्मिक योग्य हातहरूले तपाईँलाई समात्नुहुनेछ। उहाँका धार्मिक योग्य हातहरूले तपाईँलाई समात्नुहुनेछ, तपाईँलाई उठाउनुहुनेछ र उहाँले भन्नुहुनेछ, निरुत्साहित नहो, म तँसित छु, म तेरो परमेश्वर हुँ। I am your Lord. तपाईँलाई के चाहियो? तपाईँ के खोज्दै हुनुहुन्छ? के खोजेर हिँड्दै हुनुहुन्छ प्रिय मित्रहरू? यदि परमेश्वरले संसार बनाउनु भयो, यदि परमेश्वरले यो सृष्टिको सिर्जना गर्नुभयो, त्यो सृष्टि, त्यो असल सुन्दर यो कलरफुल सृष्टिमाथि तपाईँ एकजना व्यक्तिलाई पनि प्रभुले यहाँ छोड्नु भएको छ भने तपाईँ यो विचार गर्नुहोस्, तपाईँदेखि परमेश्वरको ठुलो योजना पुरा गर्नु छ, तपाईँले धेरै ठुलो परमेश्वरको कार्य गर्नु छ। You are the servant of God. तपाईँ परमेश्वरको एउटा नोकर हुनुहुन्छ, तपाईँ परमेश्वरको एउटा कर्मचारी हुनुहुन्छ। तपाईँले धेरै ठुला कार्यहरू गर्नुपर्नेछ। आज त्यही कारणले परमेश्वरले तपाईँलाई उत्साह दिँदै हुनुहुन्छ, तपाईँलाई उमङ्ग दिँदै हुनुहुन्छ र तपाईँलाई भन्दै हुनुहुन्छ, नडरा, म तेरो साथमा छु। एउटा भनाइ छ कि पुस्तक र मोतीमा पनि फरक छ है। पढ्ने पुस्तक र मोतीमा पनि फरक छ। हामीले मोतीलाई देखेका छैनौँ, पुस्तकलाई पक्का पनि देखेका छौँ। मोती यदि तपाईँले हेर्नुभयो भने त्यो बाहिर त्यसको चमक चाहिँ बाहिर हुन्छ, तर पुस्तकको चमक तपाईँले सायद देखिसक्नु भएको छ, त्यसको चमक अन्तस्करणमा हुन्छ। हालेलुया। त यदि मोतीको चमक बाहिर हुन्छ, पुस्तकको चमक कहाँ हुन्छ? अन्तस्करणमा हुन्छ। आज संसारको चमक बाहिर चम्किरहेको छ। प्रिय मित्रहरू, संसारको चमक कहाँ चम्किरहेको छ? बाहिर चम्किरहेको छ। तर परमेश्वरको चमक तपाईँको भित्र चम्किरहेको छ। त्यही परमेश्वरको चमकको कारणले गर्दाखेरि तपाईँ आज जीवित हुनुहुन्छ। तपाईँ जीवित परमेश्वरको महिमा गर्न पाउनु भएको छ। न त तपाईँलाई कुनै औषधिको जरुरत छ। हेर्नु, यदि हामी बिमारी भयौँ भने के हामी बच्न सक्छौँ? के हामीलाई बच्न सक्ने उपाय छ? छैनन् प्रिय मित्रहरू। एकदम गाह्रो छ। क्वारेन्टाइनमा बस्नेहरूलाई एक दिनको 15,000 रुपियाँ चार्ज गर्छ अरे। के हामी 15,000 तिर्न लायक छौँ? महिनाभरि काम गरेर 10,000 कमाउँछु, महिनाभरि काम गरेर 5,000 कमाउँछु या 8,000 कमाउँछु या 12,000 कमाउँछु। एक महिना हामी एक दिनको 15,000 रुपियाँ चार्ज यदि कसैले हामीप्रति लगायो भने के तिर्न सक्छौँ? सक्दैनौँ। प्रिय मित्रहरू, तपाईँलाई परमेश्वरले तपाईँको सबै चार्ज कलवरी क्रुसमा अहिलेभन्दा 2000 वर्ष अगाडि नै तिरिसक्नु भएको छ। हालेलुया। धन्यवाद दिनुहोस् त्यो परमेश्वरलाई, हालेलुया भनेर उहाँलाई महिमा चढाउनुहोस्। तपाईँको महिमाको पर्खाइमा हुनुहुन्छ परमेश्वर।
तपाईँलाई थाहा छैन, तपाईँको महिमाको पर्खाइमा हुनुहुन्छ। हेर्नु त कति दयालु परमेश्वर हुनुहुन्छ हाम्रो। हामी जहिले पनि आफ्नो सोचाइमा परिवर्तन ल्याउनु पर्ने हुन्छ है। मानिस आफ्नै सोचाइको उत्पादन हो। व्यक्ति त्यही बन्छ जे उसले सोच्दछ। मानिस आफ्नै सोचाइको के हो अरे? उत्पादन हो। मलाई आशा छ तपाईँ आफ्नो सोचाइको पक्का रूपमा उत्पादन हुनुहुन्छ। आज पनि तपाईँ आफ्नो सोचाइको पक्का रूपमा उत्पादन हुनुहुन्छ। जब तपाईँले जे कुराकानी सोच्नुहुन्छ नि तपाईँ त्यही हुनुहुन्छ, तपाईँ त्यही बनिनुहुनेछ, यो पक्का हो। आज तपाईँले यो सोच्नुहुन्छ, तपाईँले यो विश्वास गर्नुहुन्छ, येशूको नाउँमा मलाई कुनै रोग व्याधिले मेरो मण्डलीलाई, मेरो परिवारलाई, मेरो घरलाई कसैलाई पनि छुने छैनन् भनेर यदि तपाईँले सोच्नु भएको छ, कुनै रीतिले तपाईँलाई केही हुने छैनन्, तपाईँको उत्पादन राम्रो हुनेछ। तपाईँ डराउनुभयो, त्रसित हुनुभयो, भाग्नुभयो र तपाईँले सोच्नुभयो मनमा अब मेरो पनि के हुन्छ भनेर। जब तपाईँले दुईवटा मन गर्नुहुन्छ, सबै कुराहरू तपाईँको सोचाइमा डिपेन्ड छ। प्रिय मित्रहरू, असल सोचाइ राख्नुहोस्। तपाईँलाई प्रेम गर्ने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। बाइबलले भने जस्तै म तँसित छु। विश्वासीहरू पनि परमेश्वरका चुनिएका सेवक बनेका छन्। आज बनिनु पर्ने कुरा हो। यदि तपाईँले एफिसी 1 अध्यायको 3 देखि 12 सम्म पढ्नुभयो भने, पहिलो पत्रुस 2:9 पढ्नुभयो भने, यसै कारण हामीले यी पदहरूमा उल्लेख गरिएका प्रतिज्ञाहरू हाम्रा निम्ति पनि दाबी गर्न सक्छौँ। प्रिय मित्रहरू हो, जो पद मलाई त्यति लामो समय छैनन्, जो यी पदहरूमा मैले तपाईँलाई भनिएको छु, मैले यी पदहरू दिएको छु, ती प्रतिज्ञा गरिएका ती जुन पदहरू छन् ती पदलाई पनि हामी दाबी गर्न सक्छौँ। हामी अरू मानिसहरूसँग डराउन आवश्यक छैनन्, हामी कोरोनासँग डराउन आवश्यक छैनन्, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। हामी कुनै महामारीसँग डराउन आवश्यक छैन। Do not fear COVID-19. That COVID-19 is nothing. त्यो केही पनि होइनन्, त्यो केही पनि होइनन्, त्यसले केही पनि गर्ने छैनन् है। तपाईँहरू बाँच्नुहुनेछ। तपाईँहरू प्रष्ट रूपमा यदि तपाईँले यही 41 को के भन्छ 40 को 9 पदलाई हेर्नुभयो भने है, 40 अध्यायको 9 पद यदि तपाईँले हेर्नुभयो भने यहाँनिर यस्तो लेखिएको छ, सियोनलाई शुभ समाचार सुनाउने हो, तिमी अग्लो पर्वतमा जाऊ, यरूशलेमलाई शुभ समाचार सुनाउने हो, जोरसँग तिम्रो स्वर उचाल, स्वर उचाल, नडराऊ, यहूदाका नगरहरूलाई भन, हेर तिमीहरूका परमेश्वर यही हुनुहुन्छ। हालेलुया। तपाईँका परमेश्वर यही हुनुहुन्छ। 40 को 9 पदले पनि तपाईँलाई भन्छ, स्वर उचालेर भन, हे पिता, यो डर र त्रासमा म जिउन सक्दिनँ, म एकदम भयभीत भएको छु, मेरो परिवार भयभीत भएको छ, मेरो मण्डली आज भयभीत भएको छ, हामी दुखित छौँ। के तपाईँको इच्छा यही हो? सुसमाचार सुनाऊ, स्वर उचालेर भन, नयाँ समाचार पठाऊ एक एक व्यक्तिलाई, भन्नुहोस् तपाईँ कहिले हारपूर्ण जीवन जिउनुहुने छैन। हालेलुया। तपाईँ जीवित जीवन जिउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, यसमा वीरताको खाँचो छ, एकदम वीरताको खाँचो छ। वीरता भनेको के होला त? तपाईँ विचार गर्नुहोस्। धेरै सामान उठाउनु, धेरै बल प्रयोग गर्नु, दुई चारजनासँग झगडा गर्नु है, कसैलाई गाली दिनु, ज्यादा बोल्नु र ठुलो चिजहरू उठाउन सक्नु, गरुङ्गो भारी उठाउन सक्नु, त्यो वीरता होइनन् प्रिय मित्रहरू।
वीरता कसैको इज्जत लिनुमा हुँदैनन्। वीरता भनेको इज्जत बचाउनुमा हुन्छ। हालेलुया। वीरता इज्जत लिनुमा हुँदैनन्, वीरता इज्जत बचाउनुमा हुन्छ। हामी झोकको कारणले कतिपय समयमा हामी पनि त्यो ठाउँमा, त्यो सर्कलभित्र फँसिसकेका हुन्छौँ, तर परमेश्वरको वचनले भन्दछ वीरता त्यो होइन है। जीवनका सबै परिस्थितिहरूमा सामना गर्न परमेश्वरको अनुग्रह र सामर्थ्यको खाँचो हुन्छ। उहाँले त्यो प्रदान गर्नुहुन्छ तपाईँहरूलाई है। सङ्कटको समयमा शान्तिका स्रोतको जरुरत हुन्छ प्रिय मित्रहरू। शान्तिका स्रोतहरू, जतिसुकै शान्तिका स्रोतहरू छन् ती सबैको जरुरत हुन्छ है। हामीलाई शान्तिका स्रोतहरूको आवश्यकता हुन्छ। जब ती आवश्यकताहरू हामी प्राप्त गर्छौँ तब सङ्कटको घडीमा हामी पनि शान्त भएर बस्न सक्छौँ है। त्यसको निम्ति तपाईँले दैनिकी जीवनमा आफ्नो एउटा काम गर्नुपर्नेछ, दैनिकी कार्य, prayer. Prayer is the key of the morning. बिहानीको निम्ति प्रेयर तपाईँको चाबी हो, तपाईँको चाबी हो। And the bolt of the evening, बेलुकीको निम्ति एउटा बोल्ट जस्तै हो। जब हामी कपडाहरू लगाउँछौँ, कमेज लगाउँछौँ है, हामीले त्यसको बोल्ट लगाउन जरुरत हुन्छ। जब बोल्ट लगाउँछौँ त्यो चाहिँ एकदम कसिएर रहन्छ, त्यो त्यति इजिली चाहिँ फुत्किएर जाँदैन। तपाईँलाई थाहा छ, पढे लेखेको व्यक्तिहरू तपाईँलाई थाहा छ, जतिजना तपाईँ शिक्षित हुनुहुन्छ, जतिजना पढ्दै गर्नुभएको छ, जतिजना तपाईँले पढाइ सिद्ध्याइसक्नु भएको छ है, अभ्यास नगर्ने हो भने तपाईँको पढाइ, तपाईँको विद्या तपाईँको निम्ति विष हुनेछ। थाहा छ तपाईँलाई कसरी त्यो विष हुनेछ? यदि तपाईँले प्रयास गर्नु भएनन् भने तपाईँको विद्या तपाईँको निम्ति के हुनेछ? विष हुनेछ। हालेलुया। यहाँनिर परमेश्वरको वचनले पनि त्यही भन्छ प्रिय मित्रहरू हो है। परमेश्वरको पवित्र वचनले पनि हामीलाई आज त्यही भन्छ। यदि तपाईँले बाइबललाई हेर्नुभयो भने, प्रष्ट रूपमा तपाईँले बाइबलसँग एकदम सम्बन्ध राखेर त्यसलाई हेर्नुभयो भने परमेश्वरले 41:11 भन्छ, तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन्। यदि तपाईँले प्रभुको आज्ञा प्रष्ट रूपमा पालन गर्नुभएको छ भने तँदेखि रिसाउनेहरू सबैजना लज्जित हुनेछन्। उहाँले हामीसँग मित्रता गाँस्नु भएको छ। उहाँले हामीसँग के भन्छ, पिता र पुत्रको सम्बन्ध जोड्नु भएको छ। उहाँले हामीसँग आत्मा र हाम्रो सम्बन्ध जोडिदिनु भएको छ। We are free from sin. हामी हरेक पापहरूबाट छुटकारा पाइसकेका छौँ प्रिय मित्रहरू। आजको दिनमा हामी सबैजना दुखी छौँ, हामी सबैजना समस्यामा छौँ, हामी सबैजना कष्टमा छौँ। के गर्ने होला, कसो गर्ने होला, अब खाना कसरी खाने होला? तपाईँको जीवित परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँले डराउनु पर्दैन। He will feed you. उहाँले तपाईँलाई त्यो खाना खुवाउनु हुनेछ। उहाँले तपाईँलाई भोकै मर्न दिनुहुने छैनन्। उहाँले तपाईँलाई प्रेम गर्न चाहनुहुन्छ प्रिय मित्रहरू। कति दयालु परमेश्वरको साथमा तपाईँ हुनुहुन्छ आज। म धन्यवाद दिन चाहन्छु त्यो परमेश्वरलाई जसले तपाईँलाई र मलाई असल जीवन दिनुभएको छ। यशैयालाई पनि परमेश्वरले अचम्मको अनुग्रह र शक्ति दिनुभएको छ। जब यशैया अनुशासित भएर उहाँको पछि हिँड्न सुरुवात गरे, जब यशैया अनुशासित भएर परमेश्वरको आज्ञा पालन गर्न सुरु गरे, हामी पनि गरौँ। हामीबाट कमी कमजोरी भएका कुराहरूमा हामी पनि गरौँ। हामी परमेश्वरको नजिक जाउँ, भनौँ पिता हामीलाई क्षमा गर्नुहोस्, तपाईँ बाहेक अरू कोही पनि छैनन् क्षमा गर्ने परमेश्वर भनेर। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू आँखा बन्द गर्नुहोस्।
हामी प्रार्थना गर्नेछौँ हाम्रो मण्डलीको निम्ति, हाम्रो देशको निम्ति। सबैभन्दा पहिले हामी हाम्रो देशको निम्ति र बझाङको निम्ति प्रार्थना गर्नेछौँ। प्रिय मित्रहरू, सबैभन्दा पहिले बझाङको निम्ति प्रार्थना गर्नेछौँ। आउनु सबैजनाले आफ्ना हातहरू उचाल्नेछौँ र प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता बाबा, म तपाईँलाई धन्यवाद दिँदछु यस बिहानी। प्रभु, आज तपाईँले मलाई प्रार्थना गर्ने मन र आत्मा दिनुभएको छ। यो सुन्दर बिहानी तपाईँ प्रभुको हातमा राख्दछौँ। प्रभु, म प्रार्थना गर्दछु बझाङ डिस्ट्रिक्टको निम्ति, बझाङ जिल्लाका सबै सङ्क्रमितको निम्ति, बझाङ जिल्लामा भएको त्यो महामारीको निम्ति प्रभु तपाईँको नाममा त्यो नष्ट भएर जाओस्। प्रभु, डाक्टरहरू आज ओ परमेश्वर थकित भइसकेका छन्। मर्नेहरूको सङ्ख्या दैनिकी विश्वभरि बढिरहेको छ। प्रभु, ती सबै व्यक्तिलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। प्रभु, ती आत्मालाई तपाईँले शान्ति दिनुभएको, ती आत्मासँग तपाईँ परमेश्वरको आगमन रहेको होस्। प्रभु, ती आत्मालाई प्रभु तपाईँ परमेश्वरले आफ्नो राज्यको हकदार बनाउनु हो पिता। तर कतिपय निर्दोष व्यक्ति मरेका छन्, कतिपय गरिबीको ओ प्रभु जीवन आज ओ प्रभु साँच्चीकै त्यो दुष्ट ओ प्रभु शैतानको चालमा परेको छ। प्रभु, तपाईँ प्रभुले क्षमा गर्नु भएको होस् पिता। तपाईँ परमेश्वरले ती व्यक्तिलाई ओ प्रभु सुस्वास्थ्य बनाउनु हो। तपाईँको नाउँमा सुस्वास्थ्य भएका छन्। हामी रिपोर्टमा त्यही सुन्न आउनेछौँ। अब तिनीहरूको जीवनमा कुनै त्यो किसिमको सङ्क्रमित छैनन् भनेर हामी सुन्नेछौँ। तपाईँले हाम्रो प्रार्थना सुनिसक्नु भएको छ। तपाईँ हाम्रो माझमा हुनुहोस्। धन्यवाद दिँदछौँ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। पितालाई धन्यवाद भएको होस्, महिमा भएको होस्। तपाईँको प्रार्थना सुनिसक्नु भएको छ। हुन्छ होला अझै केसहरू बढेर जान्छन् होला, तरै पनि परमेश्वरको नाममा त्यो केस बढ्यो भन्दैमा हाम्रो प्रार्थना परमेश्वरले सुन्नु भएन कि भनेर तपाईँले नसोच्नुहोला। परमेश्वरले तपाईँको अमूल्य प्रार्थना सुनिसक्नु भएको छ र त्यो जिल्लालाई, त्यो क्षेत्रलाई परमेश्वरले जोगाउनु हुनेछ। उहाँ जोगाउने परमेश्वर हुनुहुँदछ। तर प्रिय मित्रहरू हो, आज हामीले कुनै रीतिले पनि तपाईँले डराउनु पर्ने आवश्यक छैनन्। तपाईँ पनि नडराउनुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ परमेश्वरको नजिक जानुहोस्। यो महामारीले न त धनीलाई नै चिनेको छ, न त गरिबलाई नै चिनेको छ, न त धन दौलत र घर गृहस्थी भएका व्यक्तिलाई नै चिनेको छ। यो महामारीले कसैलाई चिनेको छैन। यसले पक्का परमेश्वरलाई चिनेको छ, परमेश्वरका जनहरूलाई चिनेको छ। जसले राम्रो काम गर्नुहुनेछ, जसले परमेश्वरप्रति आशा र विश्वास गर्नुहुनेछ, उहाँलाई केही पनि हुने छैन। जब तपाईँलाई र मलाई केही हुँदैनन्, तपाईँको र मेरो कर्तव्य बन्छ। परमेश्वरले त्यही भन्नुभएको छ। हामीलाई यो सृष्टिमा पठाउनुको कारण सबैको निम्ति तपाईँले र मैले प्रार्थना गर्नुपर्नेछ। हामी आज दिनभरि प्रार्थना गर्नेछौँ। हामी जति समयमा प्रार्थना बस्नेछौँ सबै व्यक्तिहरूलाई सम्झिनेछौँ र हरेकको जीवनलाई, हरेकको परिवारलाई, हरेकको घरलाई, हरेक राष्ट्रलाई, हरेक देशलाई र विशेष गरी हाम्रो बझाङलाई हामी सम्झना गर्नेछौँ, प्रार्थना गर्नेछौँ। र मलाई आशा छ तपाईँ प्रार्थना गर्नुहुनेछ भन्ने तपाईँले प्रार्थना गरिदिनु होला। हस् त, जय मसीह। आजको दिन आशिषयोग्य होस्। परमेश्वरलाई महिमा भएको होस्।